साथीहरु, आज थम्बनेल कसरी बनाउने, युट्युबको थम्बनेल कसरी बनाउने भन्ने बारे यो भिडियो विशेष गरी तपाईहरुलाई लिएको छु। मन पर्यो भने सब्स्क्राइब, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अब लागौँ काइनमास्टरतिर। प्लस आइकनमा थिच्नुहोस्, 9:16 मा थिच्नुहोस्। त्यसपछि तपाई मिडियामा जानु। मिडियामा गएर ब्याकग्राउन्ड ल्याउनु पर्ने हुन्छ एउटा। म एउटा व्हाइट ब्याकग्राउन्ड ल्याउँछु, त्यसलाई हल्का तानेर म लामो गराउँछु। व्हाइट ब्याकग्राउन्ड आइसक्यो, अनि हल्का तानेर, किनकि मैले यो भिडियो बनाउनु छ, फोटो होइन। अनि त्यसपछि फेरि लेयरमा जानुस् अनि ब्याकग्राउन्ड फेरि एउटा अझै लिएर आउनुस्। अहिले चाहिँ म ब्ल्याक ब्याकग्राउन्ड ल्याउँछु। ब्ल्याक ब्याकग्राउन्ड चुज गरेँ मैले। अनि यसलाई पनि हल्का तानेर म यहीँ लामो बराबर गराउँछु। त्योभन्दा पहिला क्रप गर्नुहोस् तपाईँ। क्रप गरेपछि यो सजिलो हुन्छ, किनकि हामीले यहाँ सानो ल्याउनु एउटा धर्का बनाउनु छ यसलाई। यसरी क्रप गर्नुहोस् अनि यसलाई रोटेट पनि गर्न मिल्छ यसरी सुताएर, यो एरोमा समातेर अझै क्रप गर्नुपर्ने हुन्छ, हामीले क्रप गर्नुपर्छ अझै। त्यसपछि ओके गर्नुहोस्। अब यहाँसम्म रेडी भयो। यदि हामीलाई यो जरुरत छैन भने पछि फाल्न पनि मिल्छ। केही लेख्नको लागि, केही ट्याक्स लेख्नको लागि हामीले यो ब्याकग्राउन्ड ल्याउँछौँ। लास्टमा हेरौँ अब यसमा केही लेख्नु। अब तपाईँ लेयरमा जानुहोस्। लेयरमा गएपछि हामीलाई पिएनजी, एउटा काइनमास्टरको पिएनजी पाउँछ। त्यो म गुगलबाट डाउनलोड गरेको छु, तपाईँले पनि डाउनलोड गरेर ल्याउनु होला। यो काइनमास्टरको लोगो पिएनजी सर्च गर्नु होला गुगलमा गएर, यो भेटिन्छ, त्यही डाउनलोड गर्नु। अनि यसलाई एडजस्ट गर्नु होला। यसलाई एडजस्ट गर्दा जहिले पनि दाब्रे साइडमा राख्दा राम्रो हुन्छ, किनकि यता हामीले खाली ठाउँ राख्नुपर्छ, लेख्नुपर्छ। यसलाई अलिकति सानो बनाउँ कि हल्का सानो। अनि यसलाई एडजस्ट गरिसकेपछि तपाईँको यसलाई पनि म तानेर बराबर गराइदिन्छु ब्याकग्राउन्डको। अब फेरि तपाईँले लेयरमा जानुपर्छ, ट्याक्समा जानुहोस्। ट्याक्समा गएपछि अब तपाईँले यहाँ थम्बनेल लेख्नुपर्ने हुन्छ। युट्युबको थम्बनेल अब लेख्नुपर्ने हुन्छ। पहिला काइनमास्टरबाट थम्बनेल हटाउने कि होइन, काइनमास्टरबाट थम्बनेल। यति गरिसकेपछि तपाईँले ओके गर्नुहोस्। ओके गरेर यसलाई हल्का जुम गरेर कलर चेन्ज गर्नुहोस्। यसलाई रातो राख्दा राम्रो हुन्छ, म रातो कलर चुज गरेँ। ओके गर्नुहोस्। अनि यसको फोन्ट पनि चेन्ज गर्नुहोस्। फोन्ट चेन्ज गर्दा मैले 100 भोल्ट लाउँछु यो, किनकि यो राम्रो लाग्यो मलाई। तपाईँले पनि कुनै पनि चुज गर्न सक्नुहुन्छ। मलाई यो राम्रो लाग्यो, मैले यो चुज गरेँ। ओके गर्नुहोस्। त्यसपछि अब सेकेन्ड अर्को कुरा, यसलाई एडजस्ट गरिसकेपछि यसलाई म काइनमास्टरको माथि राखिदिन्छु, किनकि यो इङ्ग्लिस लेटर मात्रै भएको छ होइन, अब नेपाली लेटर पनि मलाई राख्नु छ यतापट्टि। पहिला यसलाई म इङ्ग्लिस लेटरमा गराइदिन्छु। यसलाई पनि हल्का तानेर बराबर गरिदिन्छु। त्यसपछि अर्को स्टेप फेरि लेयरमा जाने, ट्याक्समा जाने। त्यहाँ गएर अब तपाईँको यहाँ नेपाली लेटर हुन्छ है। अब यहाँ नेपाली लेटर गराउनु पर्छ। पहिला इङ्ग्लिसको थम्बनेल गराइसकेपछि थम्बनेल होइन, यो काट्नु पर्यो। नेपाली लेटरको युट्युबको अब नेपाली लेटर चेन्ज गर्नु पर्यो। चेन्ज गरिसकेपछि अब को आउनु पर्यो, युट्युबको थम्बनेल। अब यो एरो गराएर म तल आउँछु ट्याक्स, नत्र लामो हुन्छ। युट्युबको थम्बनेल अब फेरि कन्भर्ट गर्नुपर्छ इङ्ग्लिसमा। यहाँ कन्भर्ट भएन, यता दबाउनु पर्छ। त्यसपछि थम्बनेल गर्नुहोस्। थम्बनेल युट्युबको थम्बनेल कसरी बनाउने मैले त्यो लेख्न गइरहेको छु। कसरी, सरी यो नेपाली टाइप गर्नु पर्यो, यहाँ झन्डा टाइप गर्ने बिर्सेको कि म। कसरी बनाउने, कसरी बनाउने, यो फेरि झट्ट भन्न कि बनाउ आउँछ। फेरि नेपाली लेटरमा फेरि जानुपर्ने भयो मलाई। यसलाई डिलिट गर्छु। डिलिट गरेर यहाँ नेपाली अक्षर चेन्ज गर्दैछु म किबोर्डबाट। कसरी बनाउने, अब यहाँ म ब खोज्नु पर्यो, ब खोज्नु पर्यो, ब यहाँ छ, ब नाउने, ल कसरी बनाउने। अब यो हेर अझै एउटा बनाउने, ओके भयो, लगभग अब भयो। यसलाई ग्रिन कलर दिँदा कस्तो होला, ग्रिन कलर दिएर हेर्नुपर्छ। तपाईँको यो थोप्लोमा जानुहोस् अनि हल्का स्क्रोल गर्नुहोस्, कुनै पनि कलर तपाईँ चुज गर्न सक्नुहुन्छ। मैले ग्रिन, ब्लू ठिक छ, एक्स बोल्ड ग्रिनभन्दा ब्लू राम्रो लाग्यो। तपाईँले कुनै पनि कलर चुज गर्न सक्नुहुन्छ, मैले ब्लू गरेँ। त्यसपछि यसलाई हल्का एडजस्ट गरेर म ओके गरिदिन्छु। ओके गरिसकेपछि फेरि ट्याक्समा जानुहोस्। फेरि ट्याक्समा गएपछि ट्याक्समा गएर फेरि 5 मिनटमा कसरी बनाउने भन्ने लेख्नुपर्छ, किनकि थम्बनेल त हुनु पर्यो नि। थम्बनेल हो, थम्बनेलमा त सबै कुरा देखाउनु पर्छ, किनकि फर्स्ट डिस्प्ले नै तपाईँको यहीँ थम्बनेल जान्छ, त्यसैले एकदम मिलाएर लेख्नुपर्छ। अब यहाँ मैले 5 मिनटमा थम्बनेल कसरी बन्छ भन्ने यो डिस्प्ले बनाउँदैछु, किनकि हामीले जुनै पनि भिडियोहरू अपलोड गर्छौँ युट्युबमा, डिस्प्ले हुने यही थम्बनेल नै हो हैन। त्यसैले यसलाई राम्रोसँग लेख्न जरुरी छ। अब यसलाई कलर दिनुस्। कलर दिइसकेपछि तपाईँ एक्स बोल्ड लगाउँछु मैले, अनि यसलाई अलिकति ठुलो बनाएर सेट गर्छु। सेट गरिसकेपछि तपाईँ फेरि लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि तपाईँ युट्युबको बटन, युट्युब बटन खोज्नुपर्ने हुन्छ। त्यहाँ म डाउनलोड गरेर राखेको छु, तपाईँले पनि पिएनजी खोज्नु होला। युट्युब बटनको ग्रिन स्क्रिनमा पनि पाइन्छ, पिएनजी पनि पाइन्छ, गुगल सर्च गर्नुहोला। मेरो युट्युब बटन यसमा छैन, अर्को फोल्डरमा छ। लेयरमा गएर फेरि गएँ म, यो चौथो नम्बरको मलाई मन पर्यो। यसलाई अब क्रप गर्नुपर्छ। तपाईँले क्रप गर्नको लागि तपाईँ क्रपिङमा जानुहोस् अनि यसलाई तल माथि दायाँ बायाँबाट अलि ठुलो बनाएर दायाँ बायाँबाट अलि नजिक नजिक ल्याउनुहोस् राम्रोसँग, अनि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँले यो सेट गर्नुपर्ने हुन्छ। यो सेट गर्दाखेरि मेरो यो ठाउँ भएन, यसमा ठाउँ पुगेन, धेरै भयो। यसलाई म यो युट्युब जहाँ मैले लेखेको छु निलो अक्षरमा त्यही माथि नै राखिदिन्छु म। सर्टकट ट्रिक्स त्यही माथि राखिदिन्छु। यही माथि राखेर अलि अलि सानो अब यसलाई ढाक्नुपर्छ है। पहिलाको म युट्युब लेखेको छु त्यसलाई ढाक्नुपर्छ। त्यसलाई ढाकेपछि अब एकचोटि ओके गरेर हेरौँ, ओके गरेर हेरौँ कस्तो छ। ठिकै भयो, एकदम ठिक्क भएको छ। ल, लगभग तपाईँको थम्बनेल अब देखिनै लागेछ। अनि अझै यसलाई चित्त बुझेन मलाई, यहाँ राखौँ कि जस्तो पनि लाग्यो, तर यहाँ राख्दा तपाईँको अलि मिल्दैन। 5 मिनटमा युट्युबको थम्बनेल कसरी बनाउने युट्युब भन्ने हुन्छ होइन, त्यसैले यहाँ पनि भएन। त्यसलाई अब त्यही नै ठिकै छ युट्युबमै, त्यसलाई ढाक्नै पर्छ। यो अलि सुहाएन यहाँ। अब यसरी आफ्नो दिमाग लगाएर तपाईँले गर्न सक्नुहुन्छ। ट्रिक सिकिसक्नु भएको छ कसरी बन्छ भन्ने तपाईँको दिमागले तरिका यही हो, दिमाग तपाईँको हो होइन। अब मैले त्यही माथि नै फेरि लगाएँ। यसरी अलिकति एडजस्ट अझै भएन, लगभग अब भयो कि, अब चाहिँ भयो। अब लागौँ सब्सक्राइब बटनतिर। लेयरमा जानुस्, मिडियामा जानुस्। मैले ग्रिन स्क्रिन सब्सक्राइब बटन छ त्यसलाई म बनाउँछु। यो ग्रिन स्क्रिन हो, डाउनलोड गरेको छु मैले। अब यसको ग्रिन हटाउनको लागि तपाईँले ग्रिनमा एकचोटि टच गरेर क्रोमा की भन्ने यहाँ आउँछ, हेर्नुहोस्। क्रोमा कीलाई एनेबल गरिदिनुहोस्, एनेबल गरिदिनुहोस्। यो कलर चाहिँ हरियै हुनुपर्छ, मेरो हरियो छ। यसलाई हल्का एडजस्ट गरेर यसलाई मिलाउनुहोस्, यसलाई तल राख्नुहोस्। अनि अझै मिलाउनु पर्ने छ यहाँ, फेरि क्रोमा कीमा अलि स्क्रोल गरेर तल आउनुहोस्, क्रोमा की आउँछ। अझै कलर यो क्रोमा कीमा आएर तपाईँले अझै राम्रोसँग मिलाउनुहुन्छ। ल, लगभग भयो, ओके गर्नुहोस्। ओके गरिसकेपछि सब्सक्राइब बटन पनि भयो। सब्सक्राइब बटनको बारेमा पनि भन्नु पर्यो। अब टेक्स्टमा गइसकेपछि तपाईँले साथमा सब्सक्राइब बटन कसरी लाउने यति गरिसकेपछि तपाईँले ओके गरिदिनुहोस्। कसरी लाउने गरिसकेपछि तपाईँ ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँले यहाँ फेरि एडजस्ट गर्नुपर्ने हुन्छ, थोडा सानो ठुलो गराउनुहोस्। अनि यसको कलर चाहिँ एक्स बोल्ड लगाएछ, यसको कलर चाहिँ के राख्ने त, रातो, पहेँलो, हरियो। मलाई हरियो मन पर्यो, ओके गरिदिनुहोस्। अब लगभग तपाईँको सब्सक्राइब बटन पनि लाग्यो, काइनमास्टर लोगो पनि लाग्यो, साथमा सब्सक्राइब बटन कसरी लाउने त्यो पनि भयो। अब लगभग तपाईँको 100% भइसकेको छ यो। यदि यो मिहिनेतलाई तपाईँहरूले मन पराइदिनु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हौसला दिनुहोला। हस् त, धन्यवाद।